चान्चुने हत्याकाण्ड हो त। देशको राजा, त्यो पनि राजतन्त्रको बेला।
25 वर्ष पहिला त्यो रात के भएको थियो कसैले पनि कन्क्रिट रूपमा भन्न सकेको छैन।
दरबार हत्याकाण्डको छानबिन हुन्छ भन्नुभएको छ, त्यसको म स्वागत गर्न चाहन्छु।
6000 आर्मीको बिचमा बसेको मान्छे विभत्स तरिकाले मारिनु भनेको त त्यो चान्चुने तपाईँको चाहिँ नि षड्यन्त्र होइन।
रहस्य खोल्न सक्नुभयो भने त उहाँलाई सम्मानै गर्छौँ, उहाँलाई चाहिँ सहयोग गर्न तयार छौँ। फाइल खोल्नुपर्छ, खोल्नुहोस्, राज्यलाई त्यो अधिकार छ।
अब गृह मन्त्रालयबाट भएको निर्णय भएको कारणले गर्दाखेरि यो विषयमा मैले थप जानकारी पाएको छैन।
पार्टीभित्र केही छलफलै भएन?
यो होइन, यो त यस्तो छ।
तपाईँ त अलिक परिपक्व मान्छे, त्यतिखेरको अनुभव पनि छ तपाईँलाई।
विस्तृत छानबिन गर्ने कुरा जो गर्नुभएको छ म त्यसलाई सकारात्मक रूपले लिन्छु।
उहाँले चाहिँ त्यो हिम्मत गर्नुभएछ होइन, दरबारको चाहिँ हत्या कसरी भयो, कसले गर्यो, कसले गरायो, विस्तृत रूपमा जान पर्यो र यो टुङ्गो लाउन पर्यो।
रटटट भटटट लगायत तमाम खालका चाहिँ प्रतिवेदनका कुराहरू आए, प्रेस सम्मेलनहरू भए, तर त्यस उप जनताले विश्वास भने गरेनन्।
त्यति बेला त राटाटाटा भट्टाटाटा भनेर मैले पनि धेरै सुनेको हो होइन।
रटटट भटटट प्रतिवेदन तपाईँलाई स्वीकार्य छैन।
त्यो मानव संवेदना अलि नपुगेको जस्तै लाग्यो।
नेपालको आम नागरिकले त्यो प्रतिवेदनलाई हृदयदेखि स्वीकार गरेको छैन, यो सत्य हो होइन। तपाईँ पनि मान्नुहुन्छ, मलाई पनि लाग्छ त्यसका कैयौँ पक्ष हामीले अझैसम्म स्वीकार गरेको छैनौँ।
त्यतिखेरको प्रतिवेदन जुन निस्किएको थियो त्यसमा तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो हुनुहुन्नथ्यो, अहिले पनि के लाग्छ तपाईँलाई?
होइन, मैले त्यो बेला सन्तुष्ट असन्तुष्ट भन्दा पनि म संसदमा रहेर त्यसलाई हामीले स्वीकृत गरिसकेको पक्ष हो।
किन सुदन गुरुङले यत्रो ठुलो निर्णय लिए थाहा छैन।
अहिले पनि त्यो फाइल खोल्न ढिलो भएको छ जस्तो मलाई लाग्दैन। हामी यसको स्वागत गर्छौँ, तर निष्पक्ष अनुसन्धान होस्।
अब त्यो षड्यन्त्रको जरासम्म उहाँ पुग्न सक्नुहुन्छ कि हुन्न, कामना गर्छु पुग्न सक्नु होला, तर त्यति सजिलो त छैन त्यो चिज।
8000 नेपाली शाही नेपाली सेनाको घेराभित्र रहेको दरबारको चाहिँ पुरै वंश कसरी विनाश गरियो, यो त बडो डरलाग्दो र यो देशै खतराको स्थितिमा सुरक्षित छ कि छैन भन्ने कुरा, हामी नागरिकहरू सुरक्षित छौँ कि छैनौँ भन्ने कुरा आज पनि त्यो बादल र चिन्ता मडारिराखिएको छ।
र निष्पक्षताको साथ अनुसन्धान हुन्छ भने हामी स्वागत गर्छौँ।
हरेक हत्याकाण्डहरूको अब फाइलहरू खोल्ने, पत्तोहरू लाउने, त्यसमा चाहिँ दोषीहरू छ भने कारवाही गर्ने कुरा राम्रो कुरा हो।
मासाकर हो नि त, त्यस्तो मासाकर त एकदमै गम्भीर हो। अहिलेसम्म त्यो रहस्यमय भएकोमा यदि अहिलेको गृहमन्त्रीज्यूले खोजेर त्यसको पत्ता लाग्यो, तथ्य सत्य पत्ता लगायो भने त यो त पोजिटिभली लिन्छु म।
अहिलेका राष्ट्रपति तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो भनेपछि उहाँ उप पनि त प्रश्न उठ्ला।
म एउटा कुरा चाहिँ के भन्छु भने वास्तविकता र सत्य पत्ता लगाउने प्रक्रियामा मेरो तेरो उसको यो पार्टीको ऊ पार्टीको भन्दा मलाई थाहा छैन।
फलानो पार्टी गर्यो अथवा फलानो गर्यो, फलानो व्यक्ति गर्यो भनेर चाहिँ म भन्न सक्दैन।
खोतल खतल गर्दाखेरि माओवादीले जङ्गलबाट हेर्दै गयो, त्यतिखेर तपाईँहरूले द्वन्द्वात्मक अवस्थामा हुनुहुन्थ्यो, एक खालको क्रान्ति गरिराख्नु भएको थियो, के देख्नुहुन्छ?
हामी जङ्गलमा त कहिल्यै पनि बास बसेनौँ, किनभने हामी जनताकै बिचमा थियौँ। दरबार हत्याकाण्डको चाहिँ फाइल खोल्छु भन्नुभएको छ। यदि उहाँले त्यो फाइल खोलेर सत्य तथ्य छानबिन गरेर यो रहस्यलाई नयाँ ढङ्गले स्पष्ट ढङ्गले चाहिँ ल्याउनु उजागर गर्नुभयो भने त आम नागरिकको पनि सम्मानै रहनेछ।
मैले किताब कति पढेँ, दरबारको दुखान्त भनेर पनि पढेँ, सबै पढेँ। त्यसको बारेमा लेखेको हाम्रो एडिसी हुनुहुन्थ्यो, त्यसको सुन्दर प्रताप राणा हाम्रै भक्तपुरको, हामी रोटरीमा सँगै छौँ। उहाँले राजाको एडिसी हुनुहुन्थ्यो, हो त नि, राजा वीरेन्द्रको एडिसी अब हाम्रो भक्तपुरकै।
एडिसी हुनुहुन्थ्यो, वीरेन्द्रजीको राजा वीरेन्द्रको,
तर त्यो किताबमा पनि स्पष्ट छैन क्या, दरबारको दुखान्त भनेर लेख्नुभयो उहाँ। विश्वास म त धेरै डेमोक्रेटिक किङ हो उहाँ, केही मन परेन कि अथवा उहाँको हत्या भयो।
कसरी सम्झिन्छ राजा वीरेन्द्रलाई?
उहाँ चाहिँ धेरै डेमोक्रेटिक हुनुहुन्थ्यो, मलाई मन पर्छ।
डेमोक्रेटिक दर्शकवृन्द नमस्कार, आज हामी एउटा खास विषयमा संवाद गरिरहेका छौँ र विषय रहेको छ दरबार हत्याकाण्डसँग सम्बन्धित। आजभन्दा 25 वर्ष पहिला 2058 साल ज्येष्ठ 19 गतेको त्यो घटना, जसलाई लिएर हिजो सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्किँदै गर्दा एउटा सनसनीपूर्ण उद्घोष गरे हो। उनले अबको क्रममा दरबार हत्याकाण्डको फाइललाई पुनः खोल्ने, के भएको थियो के भएको थिएन प्रतिवेदनहरूलाई फेरि केलाउने र तथ्य प्रमाणलाई यकिन गरेर एउटा फरक खालको चाहिँ नि रोडम्याप दिने, एउटा फरक खालको आउटपुट दरबार हत्याकाण्डको दिने भनेर उद्घोष गरे। किन उनले यो उद्घोष गरे उनलाई नै थाहा छ होला, तर के भएको थियो किन भएको थियो त्यो आजसम्म पनि तमाम प्रतिवेदन आए तापनि विभिन्न एनालाइसिस भए तापनि जनता अझ अन्यलमा छ। हामी तपाईँ सबै अन्यलमा छौँ। 25 वर्ष पहिला त्यो रात के भएको थियो कसैले पनि कन्क्रिट रूपमा भन्न सकेको छैन। यद्यपि रटटट भटटट लगायत तमाम खालका चाहिँ प्रतिवेदनका कुराहरू आए, प्रेस सम्मेलनहरू भए, तर त्यस उप जनताले विश्वास भने गरेनन्। त्यसअर्थमा हिजो फेरि गृहमन्त्रीको रूपमा आउँदै गर्दा सुदन गुरुङले जुन खालको स्टेटमेन्ट दिए र दरबार हत्याकाण्ड जसमा नेपालकै इतिहासमा हेर्ने हो भने सबभन्दा लोकप्रिय राजा राजा वीरेन्द्रको पुरै वंश नै नाश गरियो, त्यसलाई लिएर आम नागरिक साँच्चै संवेदनशील छन् र अट्याच छन्। अब यो विषय कसरी अगाडि बढ्छ, के हुन्छ, किन सुदन गुरुङले यत्रो ठुलो निर्णय लिए थाहा छैन। तर आज हामी यिनै विषयवस्तुमा मान्य सांसदहरूसँग संवाद गर्नेछौँ, फरक फरक पार्टीको राय विचार लिनेछौँ। सुदन गुरुङले किन यो फाइल खोल्छु भनेर भने, अबको रोडम्याप के हो, अनुसन्धान सम्भव छ छैन, के लाग्छ तपाईँलाई भनेर हामीले अबको क्रममा मान्य सांसदहरूसँग सोध्नेछौँ, सत्तापक्ष र प्रतिपक्षहरूको राय विचार लिनेछौँ। दरबार हत्याकाण्डको फाइल खोल्ने भनेर भन्नुभएको छ, यस उप राजावादी पार्टी अलि तपाईँहरूले श्रद्धा राख्ने संस्था राजा वीरेन्द्रको त्यो दरबार हत्याकाण्डबारे कति माइन्युटली चाहिँ अनुसन्धान हुन सक्ला र गृहमन्त्री सुदन गुरुङले बोलेको यो स्टेटमेन्ट साँच्चै त्यो निष्कर्षसम्म पुग्ने गरेकै हो कि फगत लोक रिझाइको लागि मात्र बोल्नुभयो जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ सर्वप्रथम मेरो पार्टीको तर्फबाट उहाँले जुन यो चाहिँ दरबार हत्याकाण्डको छानबिन हुन्छ भन्नुभएको छ त्यसको म स्वागत गर्न चाहन्छु। र एउटा एकदमै भीषण परिस्थितिपछि गृहमन्त्री होइन, उहाँ निर्वाचन भयो, त्यसपछि उहाँ गृहमन्त्री बन्नुभयो। एउटा यङ युथ ले दिएको कमिटमेन्ट हामीले अहिले उहाँलाई शङ्काको लाभ दिने हो। र हामी यति मात्र के चाहन्छौँ भने यो घटनासँग जोडिएका हरेक स्टेक होल्डर्सलाई चाहिँ यसको चाहिँ अब कार्यदल बन्छ होला होइन, समिति गठन हुन्छ होला, त्यसमा समेटियोस् र सबैको भावना निष्पक्षताको साथ अनुसन्धान हुन्छ भने हामी स्वागत गर्छौँ।
तर यो त पहिले टुङ्गो लागिसकेको प्रतिवेदन समेत सदनले पारित गरिसकेको, तत्कालीन कङ्ग्रेस, एमाले, माओवादी सबैले यसलाई सर्वसम्मतबाट स्वीकारिसकेको राणा भट्टजीको प्रतिवेदन, यसमा अब कस्तो खालको अनुसन्धान कसरी चाहिँ जान्छ भन्ने प्रश्न हो कि?
नेपालको आम नागरिकले त्यो प्रतिवेदनलाई हृदयदेखि स्वीकार गरेको छैन, यो सत्य हो होइन। तपाईँ पनि मान्नुहुन्छ, मलाई पनि लाग्छ। त्यसका कैयौँ पक्ष हामीले अझैसम्म स्वीकार गरेको छैनौँ होइन। त्यसमा कति कुरा चाहिँ जुन किसिमले त्यो प्रतिवेदनमा बाहेक पनि यस विषयमा जसरी नेपाली जनतालाई दिग्भ्रमित गर्ने कामहरू गरियो, आक्षेपहरू लगाउने काम गरियो, त्यसले गर्दाखेरि अहिले पनि त्यो फाइल खोल्न ढिलो भएको छ जस्तो मलाई लाग्दैन। हामी यसको स्वागत गर्छौँ, तर निष्पक्ष अनुसन्धान होस्, तपाईँले भने जस्तो सूक्ष्म रूपमा अनुसन्धान होस्।
अन्तिम अब यसमा जोडि नै हाले, त्यतिखेर चाहिँ गृहमन्त्रीको रूपमा रामचन्द्र पौडेल हुनुहुन्थ्यो, अहिलेको राष्ट्रपति, भनेपछि उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ,
हजुर, हो, त्यो त ल्याउनु परिहाल्यो नि। छानबिन गर्ने भनेपछि त छानबिनको दायरामा ल्याउनु पर्यो पहिला त
उहाँलाई पनि सोधपुछ गर्नु पर्यो।
होइन। उहाँहरूको प्रक्रिया उहाँले कसरी गर्नुहुन्छ त्यो उहाँहरूको कुरा, तर मैले भने नि जति पनि स्टेक होल्डर्स छन् उहाँहरूलाई छानबिन र समिति दुइटैमा स्टेक होल्डर्स चाहिँ बनाउनुपर्छ।
यो सफल होला जस्तो लाग्छ त?
हामी त शङ्काको लाभ दिन्छौँ, शुभकामना दिन्छौँ।
कति सफल होला, कति सम्भव छ? एक खालको प्रतिवेदन आएर सदनले स्वीकार गरिसकेको अवस्था थियो, तत्कालीन अवस्थाका कङ्ग्रेस, माओवादी, एमाले लगायतले स्वीकारेको अवस्था थियो। अब त्यो फेरि त्यो विषय कसरी प्रवेश हुन्छ, यसको रोडम्याप के हो?
यो चाहिँ अब गृह मन्त्रालयबाट भएको निर्णय भएको कारणले गर्दाखेरि यो विषयमा मैले थप जानकारी पाएको छैन। मन्त्रालयले सायद यसको केही कार्यविधिहरू केही चाहिँ यसरी गर्ने भन्ने केही बनाएको होला। यो थप जानकारी मैले पाएँ भने त्यो समयमा म भन्छु।
पार्टीभित्र केही छलफलै भएन?
यो होइन, यो त यस्तो छ, मन्त्रीले शपथ ग्रहण पछाडि कार्यभार सम्हाल्ने सन्दर्भमा चाहिँ भए जस्तो लाग्छ यो। त्यो कारणले मैले चाहिँ थप जानकारी पाएको छैन।
तपाईँ त अलिक परिपक्व मान्छे, त्यतिखेरको अनुभव पनि छ तपाईँलाई, सम्भवतः त्यतिखेरको तपाईँले राम्रोसँग निहाल्नु भएको छ त्यो घटनालाई। के हुन्छ यो उहाँले भन्न त भन्नुभयो, सम्भव कति छ त्यहाँबाट?
उहाँले जुन उत्साहका साथ आफू गृहमन्त्री भइसकेपछि नयाँ चरणमा प्रवेश गर्दा केही कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ, त्यसमध्ये 58 सालको दरबारको घटना बारेमा विस्तृत छानबिन गर्ने कुरा जो गर्नुभएको छ, म त्यसलाई सकारात्मकै रूपले लिन्छु। किनभने देशको इतिहासमा कुनै पनि बेला भएका दुर्घटनाहरूको बारेमा वास्तविकता र यथार्थताको सम्बन्धमा जनतामा भ्रम रहिरहेको अवस्थामा केही सत्य उद्घाटन हुनसक्छ भने त्यसलाई मैले सकारात्मक ल्याएको छु। अरू भ्रष्टाचारको विरुद्धको हरेक फाइल खोल्छु भन्ने कुरामा पनि मेरो पुरा समर्थन र सहयोग नै हुन्छ त्यसमा।
तपाईँलाई के लाग्छ त्यो के भएको थियो त्यतिखेर घटना, त्यतिखेरको प्रतिवेदन जुन निस्किएको थियो त्यसमा तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो हुनुहुन्न थियो, अहिले पनि के लाग्छ तपाईँलाई?
म होइन, मैले त्यो बेला सन्तुष्ट असन्तुष्ट भन्दा पनि म संसदमै रहेर त्यसलाई हामीले स्वीकृत गरिसकेको पक्ष हो। त्यस कारण जुन कुरालाई परिस्थितिवश विवेकले स्वीकार गरिसकेको छ, त्यसलाई उधिन्ने कुरा म गर्दिनँ। तर त्यसलाई वास्तविकता र सत्य पत्ता लगाउनुको निम्ति कुनै पनि किसिमको इन्भेस्टिगेसन अथवा अनुसन्धान हुन्छ भने त्यसलाई म सकारात्मक लिन्छु।
राणा भट्टजीले लिएर आउनुभएको प्रतिवेदन ठिक थियो, 100% जायज थियो,
होइन, ठिक र बेठिक भन्दा नि हामीले स्वीकार गरिसकेको थियो त्यो हामीले स्वीकृत गऱ्यौँ।
सदनले स्वीकृति दिइसक्यो।
त्यो बेला म पनि काङ्ग्रेसको एउटा जिम्मेवार नेताको नाताले त्यही हो भनेर भनिसक्यौँ। त्यस कारण म त्यसलाई उधिन्न चाहन्न, तर त्योभन्दा बढ्ता सत्य आउँछ भने म त्यसलाई स्वागत गर्छु।
तर अहिले बडो एउटा जटिलता के, त्यतिखेर 58 सालको त्यो फाइल खोल्ने हो भने त अहिलेका राष्ट्रपति तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो भनेपछि उहाँ उप पनि त प्रश्न उठ्ला नि त।
म एउटा कुरा चाहिँ के भन्छु भने वास्तविकता र सत्य पत्ता लगाउने प्रक्रियामा मेरो, तेरो, उसको, यो पार्टीको, ऊ पार्टीको भन्ने मलाई थाहा छैन। त्यसमा इन्भेस्टिगेसन गर्दा जे आउँछ त्यो सत्यलाई चाहिँ इन्कार गर्ने कुरा हुँदैन र त्यसलाई म सकारात्मक लिन्छु।
हस्,
त्यत्रो सहज हुन्छ जस्तो लाग्दैन मलाई, त्यही पनि गर्छु भन्नुभयो। अब मन्त्री जस्तो मान्छेले गर्छु भनेको कुरा गर्नुहुन्छ होला सायद।
के भएको थियो जस्तो लाग्छ तपाईँलाई? तपाईँको यसो एनालाइसिस हामीले बुझ्दै
अब त्यो त मैले बोल्ने विषय नै होइन, त अनुसन्धानको विषय हो होइन। त्यो त्यत्रो ठुलो हत्याकाण्ड फेरि होइन, त्यो चान्चुने हत्याकाण्ड हो त। देशको राजा, त्यो पनि राजतन्त्रको बेला है, 7000 6000 आर्मीको बिचमा बसेको मान्छे त्यसरी चाहिँ तपाईँको होइन विभत्स तरिकाले मारिनु भनेको त त्यो चान्चुने तपाईँको चाहिँ नि षड्यन्त्र होइन। अब त्यो षड्यन्त्रको जरासम्म उहाँ पुग्न सक्नुहुन्छ कि हुन्न होइन, कामना गर्छु पुग्न सक्नु होला, तर त्यति सजिलो त छैन त्यो चिज। मैले भने नि अघि, राजतन्त्रको समयमा 7000 आर्मीको बिचमा रहेको होइन राजा, सबै कुरा न्यायपालिका पनि कार्यपालिका पनि व्यवस्थापिका पनि सबै उहाँको हातमा भएको बेलामा उहाँको त्यो खालको हत्या, अनि त्यो चान्चुने षड्यन्त्र, चान्चुने हत्याकाण्ड त होइन त्यो। त्यसलाई खोल्छु भन्नुभयो नि त।
त्यो सफल हुन सक्छ लाग्छ?
मलाई खोइ अब मलाई त शङ्का नै लाग्छ, को नि त गर्नुहुन्छ कि बा।
गृहमन्त्रीको जो खालको चाहिँ प्रतिगमन र आगमन जसरी भएको थियो, अब उहाँले एकाएक जो विषय भन्नुभएको छ, इमान्दारीपूर्वक राजदरबार हत्याकाण्ड जो चाहिँ 58 ज्येष्ठ 19 गते भएको थियो, त्यो विषयको रहस्य खोल्न सक्नुभयो भने त उहाँलाई सम्मानै गर्छौँ, उहाँलाई चाहिँ सहयोग गर्न तयार छौँ।
ज्येष्ठ 19।
तर यो फन्डा नै हो कि भन्ने लागिराखेको छ। अब यसो नहोस् भन्न चाहन्छु र हाम्रो आशंका गलत साबित होस्।
मेरो प्रश्न त के हो भने दरबार हत्याकाण्ड उप छानबिन कसरी अगाडि बढ्छ, यसको मोडालिटी के हुन सक्छ, अनि तपाईँहरूले देखेको त्यो दरबार हत्याकाण्ड, तपाईँले अनुभव गरेको त्यो दरबार हत्याकाण्ड के हो?
अब दरबार हत्याकाण्डको विषयमा त छानबिन यो सरकारले जसरी चाहिँ गृहमन्त्रीज्यूले हिजो मात्रै म त्यो गर्छु, फाइल खोल्छु भन्नुभएको थियो, फाइल खोल्नुपर्छ, खोल्नुहोस्, राज्यलाई त्यो अधिकार छ, तर त्यो अधिकार छ, त्यो खोल्नुहोस् भन्छौँ। तर फन्डा गरेर अरू कुनै रहस्य उद्घाटित गर्नका निम्ति हुन्छ कि भन्ने आशंका हो, त्यसो नहोस्। त्यसका लागि
त्यतिखेरको प्रतिवेदन या त्यतिखेरको छानबिनमा तपाईँको सन्तुष्टि छ छैन? जे आयो त्यतिखेर
होइन, हामी त सन्तुष्टि हुने कुरै छैन नि, किनभने 8000 नेपाली शाही नेपाली सेनाको घेराभित्र रहेको दरबारको चाहिँ पुरै वंश कसरी विनाश गरियो, यो त बडो डरलाग्दो र यो देशै खतराको स्थितिमा सुरक्षित छ कि छैन भन्ने कुरा, हामी नागरिकहरू सुरक्षित छौँ कि छैनौँ भन्ने कुरा आज पनि त्यो बादल र चिन्ता मडारिराखिएको छ। त्यसको सन्दर्भमा यो सरकार जसरी उद्घाटित भयो, यो सरकार उद्घाटित हुँदै गर्दा जसरी गृहमन्त्रीज्यूमाथि जस्तो खालको एउटा छानबिनको चाहिँ मञ्चन गरियो, त्यो छानबिनबाट जुन खालले उहाँको चाहिँ आगमन भयो, यो आगमनसँगै उहाँले अघिल्लो पटक किन त्यसो भन्नु भएन र अहिले त्यसो किन भन्नुभयो, गम्भीर आशंकाको विषय बनिराखेको छ।
कतिपयले त यसलाई तमाम आरोपहरू लगाए, कतै कङ्ग्रेसले घटायो भन्छ, कसैले एमाले घटायो भन्ला, कसैले चाहिँ वैदेशिक तत्त्वहरूले घटायो भनिरहेका छन्। अब तपाईँहरू त्यतिखेर सम्भवतः जङ्गलमै हुनुहुन्थ्यो होइन? त्यस अर्थमा यो यसको खोतल खतल गर्दाखेरि माओवादीले जङ्गलबाट हेर्दै गर्दा त्यतिखेर तपाईँहरूले द्वन्द्वात्मक अवस्थामा हुनुहुन्थ्यो, एक खालको क्रान्ति गरिराख्नु भएको थियो।
के देख्नुहुन्छ त्यो?
हामी जङ्गलमा त कहिल्यै पनि बास बसेनौँ, किनभने हामी जनताकै बिचमा थियौँ होइन। मात्रै यति हो, राज्यसँग हामी विद्रोह गरेर हामी क्रान्तिमा थियौँ र युद्धमा थियौँ। त्यो क्रममा 2058 साल ज्येष्ठ 19 गते त्यो घटना घटिसकेपछि देश नै एउटा भयावहको स्थितिमा, चिन्ताजनक स्थितिमा पुग्यो। त्यति बेलादेखि अहिलेसम्म त्यो घटनाहरू रहस्यमय अवस्थामा नै छ। त्यस कारणले आज जेन्जी आन्दोलन भाद्र 23 र 24 गते पछाडि जसरी देख्यौँ, जसरी दरबार हत्याकाण्ड सेनाको घेराभित्र भएको थियो, त्यसै गरिकन सिंहदरबार पनि सेनाको घेराभित्रै भएर दन्दनी जल्यो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जलेको कुराले हामी सबै सारा नेपालीको मन रोएको छ। त्यस कारणले म प्रश्न त उठाउन चाहदिनँ, तर आशंका चाहिँ जरुर छ। त्यस कारणले यो आशंकाका बीचबाट हाम्रो अहिले गृहमन्त्रीज्यू सुदनज्यूले जसरी म दरबार हत्याकाण्डको चाहिँ फाइल खोल्छु भन्नुभएको छ, यदि उहाँले त्यो फाइल खोलेर सत्य तथ्य छानबिन गरेर यो रहस्यलाई नयाँ ढङ्गले, स्पष्ट ढङ्गले चाहिँ ल्याउनु, उजागर गर्नुभयो भने त आम नागरिकको पनि सम्मानै रहनेछ।
उजागर गर्नुभयो, तपाईँकै साथ रहन्छ, माओवादीको साथ रहन्छ, नेकपाको।
सही ढङ्गले, निष्पक्ष ढङ्गले सबै खालका काण्ड र फाइलहरू खोलिन्छन् भने त यो त राज्यको दायित्व हो, खोलिनुपर्छ।
उहाँले चाहिँ त्यो हिम्मत गर्नुभएछ होइन, के अरे दरबार हत्याकाण्डको फाइल खोल्नलाई केही बुझेरै उहाँले चाहिँ भन्नुभयो होला खोल्नको लागि होइन। अब उहाँको अब जवाब त मैले दिन सकिनँ, किनकि अब खोल्नु हुन्छ भने अब सबै खोल्न पर्यो, दरबार हत्याकाण्डको खोल्न पर्यो, निर्मला पन्तको हत्या बलात्कार र हत्याको पनि फाइल खोल्न पर्यो होइन। तर मैले के भन्न चाहन्छु भने कुनै पनि काम हाम्रो गृहमन्त्रीज्यूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने कुनै पनि काम चाहिँ यसरी आवेशमा आएर होइन कि एकदम सम्य भएर र विस्तारित रूपले चाहिँ बिस्तारै गर्ने, एकैचोटि हाम फालेसी त्यो हुँदैन। जस्तै त्यो टुङ्गो लाउन पर्यो कि फाइल मात्रै खोलेर मात्रै भएन कि, मेरो आफ्नो व्यक्तिगत बुझाइ फाइल मात्रै खोलेर भएन कि त्यो हत्यारालाई पनि त पत्ता लगाउन पर्यो नि होइन। अब फाइल मात्रै खोलिदिएर भएन, त्यो मेन मुद्दा त के हो भने हत्यारा पत्ता लगाउन पर्यो होइन। राज दरबारको चाहिँ हत्या कसरी भयो, कसले गर्यो, कसले गरायो, त्यो चाहिँ विस्तृत रूपमा जान पर्यो र यो टुङ्गो लाउन पर्यो। त्यत्तिकै अब के अरे राजदरबारको हत्या प्रकरणको फाइल खोल्छु भनेर मात्रै पनि हुँदैन।
त्यसै त्यतिखेर जे प्रतिवेदन आएको थियो या जे खालको चाहिँ निष्कर्ष आएको थियो नि, त्यसमा तपाईँको चित्त बुझाइ छ कि छैन?
यो हजुर, कुन निष्कर्ष?
राणा भट्टजीको आयो होइन, र भट्ट टट यस्तो खालको चाहिँ भयो अरे, उस्तो खालको भयो भन्ने कुरा तमाम आएको छ नि त आजको दिनमितिसम्म।
हजुर हजुर, सरी है, म त्यसमा चाहिँ राम्रोसँग अध्ययन गर्न पाएको छैन, गरेको छैन।
त्यसमा चाहिँ तपाईँ
त्यो अब त्यत्तिकै मैले नजानेको कुरा पनि बोल्न मिलेन होइन। त्यस कारणले अब राम्रोसँग मैले अध्ययन गर्छु अनि बल्ल त्यो राम्रो थियो कि थिएन भनेर चाहिँ बल्ल चाहिँ भन्न सक्छु।
के लाग्छ, कसले चाहिँ त्यो हत्याकाण्ड कसले मचायो, के लाग्छ तपाईँको धारणा के?
अब त्यसरी मैले त थाहै नपाइकन कसरी भनिदिउँ म फलानुले गर्यो भनेर भन्न पनि मिलेन होइन। त्यस कारणले फलानु पार्टी गर्यो अथवा फलानु गर्यो, फलानु व्यक्ति गर्यो भनेर चाहिँ म भन्न सक्दैन, किनकि यकिनन बिना तथ्य बिना प्रमाणको म बोल्न सक्दैन। कसैलाई मैले त्यसरी लाछना आरोप लाउन सक्दैन।
आरोप लाउन सक्दैन।
हरेक हत्याकाण्डहरूको अब फाइलहरू खोल्ने, पत्तोहरू लाउने, त्यसमा चाहिँ दोषीहरू छ भने कारवाही गर्ने कुरा राम्रो कुरा हो, किनभने राष्ट्रलाई घाटा हुने चिजहरूमा जुन घटनाक्रमहरू घटाउँदैछ त्यो चाहिँ राम्रो थिएन हिजो पनि, आज पनि छैन र भोलि पनि हुने छैन।
कङ्ग्रेसले लामो समय राजनीति गर्दै आएको छ, तपाईँले सम्भवतः त्यो क्षणलाई याद पनि गर्नुभयो होला, 2058मा के भएको थियो तपाईँलाई जानकारी छ होला। त्यो फाइल खोल्न कति सम्भव छ, के छ, के लाग्छ तपाईँलाई?
अब उहाँलाई सम्भव भएरै भन्नुभयो होला नि त। अब त्यो त एउटा के भन्छ सल्भ नभएको रहस्यमय हो नि त। त्यो रहस्यलाई खोटालेर पत्ता लगायो भने त राम्रै हुन्छ नि होइन। कति हामीलाई खुल्दुली छ नि, त्यति बेला कति पीडामा थियौँ हामी, हेर्नु न। यो त त्यत्रो सुरक्षाकर्मीको बिचमा पनि त्यत्रो राज परिवारकै त्यो त मासाकर हो नि त। त्यस्तो मासाकर त एकदमै गम्भीर हो। अहिलेसम्म त्यो रहस्यमय भएकोमा यदि अहिलेको गृहमन्त्रीज्यूले खोजेर त्यसको पत्ता लाग्यो, तथ्य सत्य पत्ता लगायो भने त यो त पोजिटिभली लिन्छु म त।
त्यतिखेर एउटा प्रतिवेदन बनेको थियो, छानबिन आयोग पनि बनेको थियो होइन, राणा भाटजीको चाहिँ प्रतिवेदन पनि आएको थियो, त्यसलाई सदनले स्वीकारेको पनि थियो। त्यतिखेरको कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत सबै जो जो थिए सदनमा स्वीकारेको अवस्था थियो। अब फेरि त्यो प्रतिवेदनलाई नमान्ने या फेरि त्यो प्रतिवेदनलाई बाइपास गरेर अब फेरि अर्को प्रतिवेदन बनाउने हो कि कसरी छानबिन हुन्छ, यसको प्रोटोकल के हो, कसरी यसलाई जाने?
अब त्यो उहाँलाई नै थाहा होला, मलाई अब गृहमन्त्रीज्यूलाई नै छोडिदिउँ यो है। उहाँले कुन हिसाबले त्यो भन्नुभयो, कसरी भन्नुभयो। अब त्यति बेला त राटाटाटा फ्याटाटाटा भनेर मैले पनि धेरै सुनेको हो होइन। अब त्यति बेला चाहिँ अब कुन हिसाबले त्यो प्रस्तुति गरेको प्रस्तुति पनि, अनि उहाँ चाहिँ एकदमै एक्साइटमेन्ट के ह्युमन त्यो ऊ भन्दा पनि एउटा मानवीय संवेदना भन्दा पनि उहाँले एकदमै एक्साइटेड भएर मैले त्यो प्रस्तुत गरेको मलाई अहिले पनि याद छ होइन। अब उहाँले चाहिँ अब अहिलेको नयाँ गृहमन्त्रीले के हिसाबले सोच्नुभयो त्यो अब उहाँलाई नै सोध्नु भए राम्रो होला
भनेको त्यो रटटट भटटट प्रतिवेदन तपाईँलाई स्वीकार्य छैन, चित्त बुझ्दो लागेन,
होइन। त्यस्तो स्वीकार्य छैन भने होइन, मैले त्यो शैली छ नि जुन त्यो प्रस्तुत गरेको शैलीको बारेमा भनेको मात्रै हो क्या। त्यो शैलीमा त्यो शैली चाहिँ मलाई त्यो मानव संवेदना अलि नपुगेको जस्तो लाग्यो
त्यो त्यतिखेर तपाईँको चित्त बुझाइ थिएन भनौँ न सहज। त्यो पोख्त छानबिन भएको जस्तो लाग्दैन आजको दिनमा पनि तपाईँलाई, या फेरि अरू नागरिकलाई?
अहिलेसम्म। खै त अब मैले किताब कति पढेँ, दरबारको दुखान्त भनेर पनि पढेँ, सबै पढेँ।
नागरिकले त पत्याएकै छैनन्, तपाईँले चाहिँ पत्याउनु भएको थिएन।
त्यसको बारेमा लेखेको हाम्रो एडिसी हुनुहुन्थ्यो त्यसको सुन्दर प्रताप राणा, हाम्रै भक्तपुरको, हामी रोटरीमा सँगै छौँ। उहाँले एडिसी, राजाको एडिसी हुनुहुन्थ्यो हो त नि, राजा वीरेन्द्रको एडिसी, अब हाम्रो भक्तपुरकै दाइ सुरेन्द्र प्रताप, उहाँले एउटा किताबै लेख्नुभयो नि दरबारको दुखान्त भनेर।
एडिसी हुनुहुन्थ्यो वीरेन्द्रजीको, राजा वीरेन्द्रको। के भन्नुहुन्थ्यो उहाँले, के भएको भन्नु?
उहाँ बाहिरै हुनुहुन्थ्यो अरे, अब भित्र पड्केपछि मात्रै थाहा पाएँ, उहाँले पनि थाहा पाउनु भएन। म त त्यति बेला भने तपाईँ एडिसी भएर के गर्नुभयो त, राजालाई त बचाउन सक्नु भएन भनेर मैले भनेको थिएँ उहाँलाई होइन। अब उहाँले किताब लेख्नुभयो तर त्यो किताबमा पनि स्पष्ट छैन क्या, दरबारको दुखान्त भनेर लेख्नु चाहिँ लेख्नुभयो। उहाँको अनुभव उहाँले अब एकदमै भावविभोर भएर लेख्नु भएको छ होइन। उहाँको त्यो किताबमा मैले पढ्दा एकदमै भावविभोर छ, तर पनि रहस्यमय नै छ क्या।
तर यसलाई त कतिपय त्यतिखेर कङ्ग्रेसले या त्यतिखेरको एमाले माओवादी सबै मिलेर चाहिँ यो घटना घटाउन सहयोग गरे भनेर भन्छन्, के हो यसको सत्यता?
त्यो त मलाई थाहा छैन कसले सहयोग गरे कसले गरे भन्ने कुरा त मैले इमेजिन गर्न सकिनँ होइन। अब त्यही तथ्य सत्य आउँछ होला। अब रहस्यलाई रहस्यमा नभएर तथ्य सत्य आयो भने त यो सबै जनताको लागि, देश अन्तर्राष्ट्रिय समुदायको लागि, सबैको लागि एउटा राम्रै कुरा हो नि त। रहस्यमा भएको कुरा निस्क्यो भने त होइन।
यहाँहरूको पार्टीका गृहमन्त्री है रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ, त्यतिखेर उहाँ गृहमन्त्रीमा हुनुहुन्थ्यो, भनेपछि त उहाँ पनि तानिनुपर्छ होला।
अब त्यो गृहमन्त्रीलाई नै थाहा होला, गृहमन्त्री अब कसरी समन्वय गर्नुहुन्छ होला होइन। अब को को तानिन्छ, के के भनिन्छ, अब त्यो कर्मको फल होइन। म त कर्ममा विश्वास गर्ने, गुड कर्म गुड रिजल्ट, ब्याड कर्म ब्याड रिजल्ट होइन। म जे अनुसार आफूले राम्रो कर्म गरेको छ भने राम्रो राम्रै रिजल्ट आउँछ। अब कथम कदाचित त्यति बेला कसैले नराम्रो कर्म गरेको छ, नराम्रो भावनाले अरूलाई दुःख दिएको छ, अरूलाई अब छलकपट गरेको छ भने त त्यो अवश्य त्यसले भोग्नुपर्छ। त्यति म कर्ममा विश्वास गर्ने मान्छे।
कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रलाई?
म त धेरै डेमोक्रेटिक किङ हो उहाँ होइन। उहाँले धेरै जनतालाई डेमोक्रेसीमा गर्नुपर्छ, छुट दिनुपर्छ, लोकतान्त्रिक अभ्यास गर्नुपर्छ भनेर उहाँ नयाँ विचारधाराका साथ आउनुभएको थियो। त्यही मन परेन कि अथवा उहाँको हत्या भयो। उहाँ चाहिँ धेरै लोकतान्त्रिक डेमोक्रेटिक हुनुहुन्थ्यो, मलाई मनपर्ने राजा
धेरै डेमोक्रेटिक हुनुभयो, धेरै लोकतान्त्रिक हुनुभयो, त्यसले गर्दाखेरि चाहिँ सायद
त्यही हो कि भने एउटा इमेजिनेसन, म इमेजिन गर्नु त चाहदिनँ थिएँ, तर उहाँ चाहिँ मलाई मनपर्ने राजा हुनुहुन्थ्यो।
अन्तिममा सुदन गुरुङले यो छानबिन त गर्छु भनेर भन्नुभयो, निर्क्योलसम्म पुगाउन सक्नु होला लाग्छ, यो सम्भव छ?
अब उहाँको इच्छा शक्तिमा भर पर्छ होइन। हाम्रो जे पनि भनिन्छ नि, अब if there is way there is will छ भने वे हुन्छ भने जस्तै अब उहाँको will power, यस, मलाई त्यस्तै लाग्छ।
If there is will there is way.
अब उहाँले अब कसरी लिनुहुन्छ, कसरी उठान गर्नुहुन्छ, कसरी निर्क्योलमा पुर्याउनुहुन्छ, त्यो उहाँमै भर पर्छ। म उहाँलाई नै छोडिदिन्छु त्यो कुरा चाहिँ।
उहाँको क्रिया शैली चाहिँ कस्तो छ, क्रियाकलाप उहाँको शैली? अब दोस्रो पटक आउनु भएको छ गृहमन्त्रीमा सुदनजी,
अब राम्रै होला, राम्रै होला
कङ्ग्रेसमा बसेर हेर्दै गर्दा कस्तो देख्नुहुन्छ भन्ने कुरा?
होइन। अब त दुई तिहाई होइन, दुई तिहाईको बहुमत भएको सरकार हो। अब त्यो त लोकतान्त्रिकमा हामी चाहिँ त्यो बहुमतले उहाँले जनताले त्यत्रो भोट दिएर प्रधानमन्त्री बनाएपछि चाहिँ प्रधानमन्त्रीले उहाँलाई गृहमन्त्री बनाउँदै गर्दा त्यो उहाँको अधिकारको कुरा हो होइन। अब जनताले त चुनेरै पठाएकै हो त।